सुखको साथी बनी गुन्जिरहन्छ जहिले पनि।
मेरो मालिका,
तिम्रो मालिका, तिम्रो मेरो सबैको हाम्रो मालिका।
हाम्रो मालिका FM 99 megahertz. नमस्कार, विशेषमा स्वागत छ। म रमेश बजगाई। हाम्रो यो विशेषलाई तपाईँले www.hamromalikafm.com, हाम्रो पात्रो र हाम्रो मालिका एफएमको आफ्नो एप्लिकेसन मार्फत विश्वभर सुनिरहनु भएको छ। साथै तपाईँले हाम्रो यो विशेषलाई हाम्रो मालिका एफएमको फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा हेर्न पनि सक्नुहुन्छ र हामी अहिले फेसबुकमा प्रत्यक्ष प्रसारणमा छौँ। हामी विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौँ। आज हामी कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 2 को समग्र विकासको सवालमा कुराकानी गर्दैछौँ। स्थानीय स्तरमा जनप्रतिनिधि आइसकेपछि के साँच्चै विकासका कामहरू अगाडि बढ्यो या जनताले गाउँ गाउँमा सिंहदरबारको जसरी नारा पाएका छन् त्यो अनुसार विकासको महसुस गरेका छन्? जनप्रतिनिधिहरूले जनताको चाहना अनुसार काम गरेका छन् त? आज हामी यसै सवालमा वडा कार्यालयले जनता माझमा कस्तो खालको सेवा दिइरहेको छ भन्ने विषयमा कुराकानी गर्दैछौँ, जसका लागि आज हामीसँग आउनुभएको छ लम्कीचुवा नगरपालिकाका वडा नम्बर 2 का वडा अध्यक्ष बिस्नु ढकाल हाम्रो आजको अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ वडा अध्यक्षज्यू।
धन्यवाद रमेशजी।
वडा कार्यालय के गर्दैछ? सुरुमा मेरो प्रश्न,
वडा कार्यालयले यो सालका अब हाम्रा आर्थिक वर्ष 75-76 का जो योजनाहरू छन्, यी योजनाहरूका उपभोक्ता समितिहरू गठन गरिसकेको छ र ती गठन गरिएका उपभोक्ता समितिहरूलाई अब हामी यो अहिले सम्झौताको लागि केही साना योजनाहरू 3 लाखभन्दा तलका वडा कार्यालयले गरिरहेको छ भने 3 लाखभन्दा माथिका जो योजनाहरूलाई नगरपालिकामा सम्झौताको लागि काम गर्न लागिरहेका छौँ।
चुनावमा बोलेका कुराहरू पुरा गर्नुभयो या अरू काम गर्दै हुनुहुन्छ?
अब चुनावमा बोलेका कुराहरू पनि धेरैजसो गरिरहेका छौँ र अब बाँकी कुराहरू पनि यो समय सान्दर्भिक अनुसार समय अनुसारमा एकदमै याद छ।
के बोल्नु भएको थियो याद छ? तिनवटा कुरा।
पहिलो कुरा हामीले यो रोरा नदीमा वृहत यो तटबन्धनको कुरा गरेका थियौँ। त्यसपछि हामीले यो पिच बाटो रिङ रोडको कुरा पनि मैले उठाएको थिएँ लम्कीचुवा नगरपालिका वडा नम्बर 2 भित्रको। र त्यसपछि अनि यो वृहत उद्यानको कुरा, मोहनलाल सामुदायिक वनको कुरा पनि मैले उठाएको थिएँ। अब बाँकी अब धेरै कुराहरू छन्, अब तिनवटा कुरामा
तर युवाको लागि तपाईँले लागु पदार्थ दुर्व्यसनीको विषय पनि उठाउनु भएको थियो त्यो बेलामा, पुरा गर्न सक्नु भएन नि।
उठाएको थियौँ। यस्तो छ, गत
त्यसको कामको सुरुवात पनि तपाईँले गर्नुभएको छैन।
वर्षको तपाईँको हाम्रो बजेटमा हामीले यो त्यति बेला वडा भन्दा पनि हामीले लगभग लगभग नगरपालिका हिसाबमा एउटा डल्लो बजेट लिएर हामीले काम गरेका थियौँ र पहिलो वर्षमा हामीलाई धेरै कुराहरू जनप्रतिनिधिहरू सबै नयाँ थियौँ र त्यहाँ सिक्ने क्रममा पनि धेरै कुराहरू हामीले गर्न सकेनौँ होला लाग्छ। यो वर्ष हामीले त्यो कार्यक्रमहरू युवाका खेलकुदका कार्यक्रमहरू हामीले वडा कार्यालयमा धेरै नभए पनि 1-1.5 लाखको एउटा वडा कार्यालयमा त्यस्ता कार्यक्रमहरू हामीसँग छन्।
लागु पदार्थ दुर्व्यसनी सम्बन्धी तपाईँले चर्को रूपमा आवाज उठाउनुभयो, तर त्यो अनुसार पुरा गर्न सक्नु भएन भन्ने आरोप छ तपाईँलाई।
अब मैले भनिहालेँ नि, गत वर्षको सन्दर्भमा कुरा गर्ने हो भनेपछि हामीसँग छ बजेट छ, थोर थोरै छ, धेरै छैन, लगभग लगभग 1-1.5 लाखको।
यो वर्ष प्लान त आउनु पर्यो। रोरा खोला, मोतीपुर स्कुलको खुला चौर तथा बगौरामा रहेको सामुदायिक वनभित्र त्यो खुला रूपमा एउटा चाहिँ लागु पदार्थ दुर्व्यसनी हुने गरेको छ भन्ने छ। मान्छेहरू त्यहाँ सेवन गर्नेहरू जान्छन्, युवा युवतीहरू। यो घोषणापत्रमा तपाईँले दुर्व्यसनी उन्मूलन भन्ने थियो, आज करिब 1.5 वर्ष भयो, खै पुरा भएको?
जस्तै रोरा खोलामा लागु औषधको कुरा जो हजुरले निकाल्नुभयो त्यो सन्दर्भमा हामीले पनि मैले हाम्रो इलाका प्रहरी कार्यालयलाई सबैभन्दा पहिला त्यहाँ यस्तो यस्तो भएको छ भन्ने कुरा धेरैचोटि सूचना दिएको छु र धेरैचोटि लाग्छ त्यहाँबाट उहाँहरूले ती मान्छेहरूलाई पनि हटाउनु भयो र केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएर यी प्रकारमा पनि पुर्याउनु भएको छ। र अहिले जो तपाईँले भने जस्तो जो पहिलाको जस्तो कन्डिसन भनेको त्यो ठाउँमा छैन, धेरै कम भइसकेको छ। खालि हामीले एउटा कार्यक्रम नगरेको हो।
यो काम अब यो काम चाहिँ नगरपालिकाले गर्ने कि या वडाले गर्ने अध्यक्षज्यू? खास
यो समग्रमा त वास्तवमा नगरपालिकाकै कार्यक्रम हो। अब नगरपालिका र वडा भनेको एउटै, जस्तै हामीले हरेक कुराहरू भनेको नगरपालिका हिसाबमै गर्नुपर्छ, किनकि हामीलाई अधिकारभन्दा पनि पैसा तपाईँको हामीले ल्याउँदाखेरि वडा कार्यालयले पैसा खर्च गर्न पाउने हाम्रो कानुनी अधिकार नभएको कारणले गर्दा हामीले योजना बनाउने हो र कार्यान्वयन हुने कुरा भनेको टोटल कुराहरू हाम्रो नगरपालिकाबाट नै हुन्छन्।
अधिकार त फरक छ नि तपाईँहरू। आज लागु पदार्थ दुर्व्यसनले समाज खोक्रो भइसकेको छ, देश बनाउने युवाहरूको हालत खराब छ, त्यो बेलामा तपाईँले बोल्नु पर्दैन?
त्यही त भने मैले भनिरहेको छु, यो सालको तपाईँको हाम्रो बजेट कार्यान्वयन हुने पक्षमा छ। अहिले हामी यो भर्खर सुरुवातमा छौँ। अनि गत वर्ष तपाईँको
गत वर्ष डल्लो बजेट मात्रै थियो भनेर उम्किन पाउनुहुन्छ?
होइन, गत वर्षको बजेटमा पनि लागु औषध सम्बन्धी कुराहरू आएका थिए र त्यति बेलाको परिवेश मैले भने अब जनप्रतिनिधिहरू धेरै नयाँ थिए अनि यो बजेट कार्यान्वयनको पक्षमा पनि तपाईँको कसरी गर्ने के गर्ने भन्ने कुरा धेरै कुराहरू तपाईँको मानौँ अब अनुभव नभएको थियो। र अहिलेको हिसाबमा हेर्ने हो भनेपछि जस्तै हाम्रो बजेट छ, अहिले तपाईँले उठाएको कुरामा पनि हामीले बजेट छुट्याएको छौँ र अब यो यसलाई कसरी कार्यान्वयन गर्ने र कार्यक्रम कसरी लिने भन्ने कुरामा हामीले मिटिङ बसेर एउटा प्रपोजल बनाएर त्यसको बारेमा एउटा हामी कार्यक्रम लिएर अगाडि बढ्नेछौँ।
मैले यो बारम्बार प्रश्न राख्दाखेरि गाह्रो त लागिरहेको छैन,
होइन, किन गाह्रो लाग्नु, हजुरले त देख्नुभयो, देखेको कुरा राख्नुपर्छ।
किनभने चुनावमा तपाईँले बोल्या घोषणापत्रमा राख्नु भएको थियो, प्रचारमा जाँदा भन्नुभएको छ नि,
राखिएको थियो, एकदमै भनेको छ।
तर आजभोलि अगाडि पछाडि लाग्ने मान्छे त राम्रा पनि छैनन्, फेरि तिनै मान्छे नै तपाईँहरूको अगाडि पछाडि छन्।
त्यस्तो त मलाई लाग्दैन। अब त म तपाईँलाई भने यो जस्तै यो लागु औषध सम्बन्धी कुरा एउटा जनप्रतिनिधि मात्रै नभएर यसमा सबैको भूमिका हुनुपर्छ जस्तो लाग्छ मलाई।
प्लान बनाउने वडा बनाउने जिम्मेवारी त तपाईँलाई दिए नि, जनताले दिएनन्।
जस्तै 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 तपाईँको सुरक्षा निकायको पनि त्यत्तिकै यसमा सक्रियता हुनु पर्यो। अब मिडियाकर्मीको पनि हुनु पर्यो, हजुरहरूको पनि हुनुपर्छ।
यो रोल हो हाम्रो। मैले तपाईँमाझ बोलाइराखेको छु, तपाईँलाई बोलाएर प्रश्न गर्दैछु कि
त्यसमा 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 तपाईँको त्यसमा विद्यालयहरू छन्, जस्तै हाम्रो अहिले जस्तै हाम्रो यो मावि निमावि तहका जो विद्यालयहरू छन् त्यो विद्यालयहरूको पनि त्यो खालको एउटा चेतना दिने कार्यक्रम गर्नु पर्यो। र हाम्रो कुरा के हो भनेपछि हामीले केही बजेटहरू त्यसको लागि हामीले छुटाउने हो र त्यो बजेट कार्यान्वयनको पक्षमा फेरि तपाईँहरूबाटै तपाईँको त्यसको हुन्छ जस्तो मलाई लाग्छ।
वडा कार्यालयसँग त्यो अधिकार छैन। उसो भए वडा नम्बर 2 लाई लागु पदार्थ दुर्व्यसनी उन्मूलन गर्न सक्ने ताकत छैन वडा कार्यालयलाई, त्यो क्षमता छैन।
वडा कार्यालयले बजेट त्यस्तो भन्न खोजे होइन, वडा कार्यालयले तपाईँको बजेट बाँड्न पाउँछ, हाम्रो वडा समितिले योजना बनाउन पाउने भयो र त्यो योजना लागू गर्दाखेरि के गर्नुपर्छ भने हामीले एउटा प्रोफाइल एउटा तपाईँको गर्नुपर्छ।
योजना बनाउन पाउँछ। लागु पदार्थ दुर्व्यसनी उन्मूलनका लागि वडा नम्बर 2 ले यो वर्ष कति बजेट छुट्याएको छ उसो भए भन्नुहोस्।
अब हामीले तपाईँको यो लागु औषध दुर्व्यवहार समिति बनेर मात्रै भनेका छैनौँ।
बजेट छैन, बजेट छैन विष्णुजी,
होइन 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 होइन, बजेट छ, तपाईँ म भन्दैछु।
कुन शीर्षकमा छ बजेट ल बताउनुहोस्,
हाम्रो युवा तथा तपाईँको खेलकुद सम्बन्धी छ, युवा भनेको तपाईँको त्यो लागु औषधभित्र पनि आउँछ, त्यो कार्यक्रम गर्न सकिन्छ।
छुट्टै कार्यक्रम बनाउनुहोस् न।
तपाईँको हामीले त अहिले छुट्याएको छैनौँ। तपाईँको जस्तै अहिले 6 नम्बरले युवाको खेलकुदको त्यो पैसा लगाएको छ, खेलाडी छनौटको कुरा पनि गरिरहेको छ। त्यही तपाईँको युवा तथा खेलकुद भन्ने एउटा बजेट छ, त्यसमा तपाईँको खेलकुद भन्नेको अलग पार्ट हो र युवा भन्ने त्यो 1,10,000 समथिङ हाम्रो वडामा त्यो बजेट छ र बाँकी तपाईँको हामीले थोरै बजेट वडा कार्यालयमा यस्तो खालको पर्छन् र केही कार्यक्रम गर्छौँ भनेर 1-2 लाख जति हामीले जगेरा बजेट पनि हामी राखेका छौँ।
अरू बजेट तपाईँहरूको फोन कलको आधारमा छुट्याउन मिल्ने, तर यो दुर्व्यसनी सम्बन्धी नमिल्ने रहेछ होइन?
नै त्यस्तो होइन, छुट्याएको हामीले छौँ भन्दैछौँ, हामीले छुट्याएका छौँ, कार्यक्रमहरू तपाईँको लागू हुन्छन् त्यसमा।
जुन स्पिडमा चुनावमा घोषणापत्र गरियो त्यो आधारमा काम नभए त साँचो कुरा हो नि।
अब कामहरू सबै कामहरू भइरहेका छन्। अब केही कामहरू अब त्यस्तै भनौँ, अब हामीले बजेट नछुट्याएर पनि अब लागु औषधिको बारेमा बारम्बार बारम्बार तपाईँको
तपाईँ युवा हो, तपाईँ युवा हो, तपाईँ युवा हो, तपाईँलाई भन्दैछु, तपाईँ युवा हो र युवा बनाउने दायित्व तपाईँसँग जनताले दिएका छन्, यस कारणले प्रश्न सोध्दैछु।
ठिकै हो हजुरको प्रश्न सोधाइको कुरा पनि अब हुन्छ, हजुरले आज यो यहीँ आएर सोध्नु पनि भन्नु पनि भएको छ र हामीले पनि मिडियामा आएर बोलेका छौँ।
धेरै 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 पछि तपाईँसँग अन्तर्वार्ता मैले धेरै पछि लिएको छु सायद।
हजुर,
सबै ठाउँमा सडक विस्तार भयो, तर वडा नम्बर 2 मा किन हुन बाँकी हजुर?
वडा नम्बर 2 मा सडक तपाईँको हामी लगभग लगभग हामीले गत साल 15देखि 16 किलोमिटर हामीले रोलिङ सहितको ग्राभेल सडक गरेका थियौँ। तर सडक यो विस्तारको समस्यामा अलिकता यहाँ कस्तो छ भने यो मैले पहिला पनि एकचोटि मिडियामा बोलेको थिएँ, यो लम्कीचुवा नगरपालिका वडा नम्बर 1 र 2 विशेष गरेर दुईवटा वडामा यहाँ तपाईँको पहाडबाट बस्ती सरेर आउने मान्छेहरूको धेरै बसोबास हुने एरिया भनेको 1 र 2 नम्बर वडा हो र यसमा कसैले 10 धुर जग्गा लिएका छन्, कसैले 5 धुर जग्गा पनि लिएका छन्, कसैले तपाईँको 1 कट्ठा जग्गा लगेका छन् र तपाईँको अरू वडामा के छ भने समग्र रूपमा तपाईँको 1 बिघा, 2 बिघा, 10 कट्ठा, 5 कट्ठा जस्तो जग्गाको एउटा प्लटहरू छन्। तर यहाँ सानसाना टुक्राको भएको कारणले गर्दा र जुनसुकै ठाउँमा नक्सामा बाटो छ र जुन ठाउँका व्यक्तिहरूले आफ्नो नम्बरी जग्गा पनि स्वयं आफै खुसी भएर ल है हाम्रो ठाउँमा सडक खोलिदिनु पऱ्यो भन्ने खालको एउटा हामीलाई नगरपालिका अथवा वडा कार्यालयमा जसले हामीलाई एउटा आफ्नो दस्तखत सहितको मागपत्र पेस गर्नुभयो, उहाँहरूको ठाउँमा त खनियो।
अरू वडामा जसरी 30 फुट बाटो भयो नि, वडा नम्बर 2 मा किन भएन?
तर त्यही त भन्दैछु म, पुरा त भन्नु पाऊँ। त्यसपछि तर हाम्रो के भयो भनेपछि आधा कट्ठा जग्गा मान्छेले लगेको छ, 10 धुर जग्गा, त्यसमा 5 धुर जग्गा बाटोमा गएपछि बिचरासँग 5 धुर जग्गा मात्रै हुने भयो। त्यस्तो खालको हाम्रो धेरै समस्या भयो। र कसैको के छ भने नम्बरी जग्गामा अर्कोको नामको नम्बरी जग्गामा वडा कार्यालय, वडा अध्यक्ष, उपमेयर, मेयर अथवा प्रधानमन्त्रीलाई पनि मलाई लाग्छ त्यहाँ गएर डोजर हान्ने अधिकार छैन, किनकि त्यो व्यक्तिलाई सहमतिमा ल्याउनु आवश्यक हुन्छ कि स्वयं व्यक्तिले ल तपाईँहरू हाम्रो खनिदिनु भनेर सहमतिमा आउनु पर्यो, होइन भने के छ भने त्यसको हामीलाई जस्तो अधिकार होला जस्तो मलाई लाग्दैन। त्यो कारणले गर्दाखेरि जो तपाईँको ठाउँमा अहिले मलाई लाग्छ धेरै छैन, 4-5 किलोमिटर बाटो तपाईँको हामीले अझ 30 फुटको उसमा ल्याउनु पर्ने बाटोहरू छन्। त्यो बाटोहरूमा त्यही कारणले हो विवाद भएको। कोही व्यक्तिहरूले आफ्नो बाटोमा दिन चाहनुहुन्न, मेरो त थोरै जग्गा छ हजुर म दिन्न भन्नुहुन्छ, उहाँको नाममा जग्गा छ, कसरी डोजर लिएर त्यहाँ हान्ने? त्यो कारणले गर्दाखेरि हो। र तैँले अहिले त पनि हामी अझ फेरि यो सालमा पनि हामीले यो बाटो चौडा गर्ने अभियान हाम्रो जारी छ र अहिले पनि हाम्रो वडामा 10 लाख रुपियाँ हामीले त्यसको लागि बजेट विनियोजन गरेका छौँ। अझ हामी प्रयास गर्नेछौँ, सायद लाग्छ यो सालको यो बजेटमा हामी त्यसलाई कार्यान्वयनमा ल्याउनेछौँ।
जुन स्पिडमा सडक विस्तार हुनुपर्थ्यो त्यो विभिन्न बाधा अडचनले गर्दा हुन नसकेको हो।
बाधा अथवा भन्दा पनि तपाईँको व्यक्तिगत व्यक्तिहरूको
जनताले यसलाई तपाईँलाई सजिलो बनाइदिउँ कि जनताले चाहेनन् सडक विस्तार गर्न,
नम्बरी जग्गा भएको कारणले गर्दा जनताले चाहेको हो। तर कुनै व्यक्तिहरू जस्तै तपाईँको 500 मिटर बाटो छ, बाटो खोज्नुपर्ने छ हामीले, त्यसमा 3 जना व्यक्तिहरू मात्रै तपाईँको उसमा जग्गा छ भने उसले खोज्न नदिएपछि त अवरोध भइहाल्यो नि।
जनताले नै अवरोध गरे नि त।
जनता भन्दा पनि कुनै व्यक्तिहरूले, जनता त भन्न मिलेन, धेरै जनताहरूलाई बाटो हुनुपर्छ भन्ने चाहना छ भने केही व्यक्तिहरू के छ भने आफ्नो जग्गाको डरले होइन मैले यो 5 फिट जग्गा पनि किन नगरपालिकालाई दिने, मेरो त नम्बरी जग्गा हो भन्ने खालको यस्ता कुराहरू आएको छन्। र नम्बरी जग्गामा तपाईँको नगरपालिकाले वडा कार्यालयले जबरजस्ती गरेर डोजर हान्ने पनि एउटा कानुनी प्रावधान नभएको कारणले गर्दाखेरि उहाँ व्यक्तिहरूलाई हामी बोलाइरहेका छौँ, छलफलमा ल्याइरहेका छौँ, सम्झाइरहेका छौँ। फेरि के छ भने कुनै व्यक्तिहरू त यहाँ जग्गा किन्नु भएको छ, इन्डिया जानुभएको छ, कोही विदेश जानुभएको छ, त्यस्तो खालको एउटा हामीलाई समस्या भएको कारणले गर्दाखेरि केही मात्रामा कम भएको, नत्र बाटो भनेको 16 किलोमिटर बाटो हामीले पोहोर साल बनाएका थियौँ।
तपाईँ वडा नम्बर 2 मा वडा अध्यक्षको जिम्मेवारीमा आइसकेपछि भएका परिवर्तनहरू के के हुन्?
अब परिवर्तनको कुरा गर्नुहुन्छ भने हामीले वडा नम्बर 2 मा जो पहिलाको जो बाटो थियो अहिले बाटोको स्तर उन्नति भएको छ र धेरै बाटोहरू ग्रामीण भएका छन्। मैले भनिहालेँ 16 किलोमिटर बाटो हामीले बनाएका छौँ। त्यस्तै तपाईँको अर्को कुरा हामीले तपाईँको अहिले केही ठाउँमा अझ लगाउने कार्य हाम्रो सुरु छ। अब हामी लगभग 4 लाख हामीले बजेट विनियोजन गरेका थियौँ, कति पुग्छ त्यही हिसाबमा हामीले यो वडा नम्बर 2 मा बत्तीहरू रोड लाइटहरू हामीले लगाएका छौँ र अझ लगाउने क्रममै छौँ। त्यसै गरेर अब अरू कुराहरू भन्ने हो भने अब यो भनौँ अब सडक यो अतिक्रमणमा कुराहरू पनि छन्। अब पहिलाको भन्दा धेरै लगभग 80% तपाईँको पहिलाको भन्दा अहिले हामी भिन्न देख्न सक्छौँ। अब सानसाना कुराहरू छन्, विविध कुराहरू धेरै।
तपाईँ नेपाली कङ्ग्रेसबाट वडामा जानुभयो मान्छे, तपाईँको पार्टीले एउटा कुरा बोल्छ तर वडा अध्यक्षले अर्कै कुरा बोल्छ नगरपालिकाको सन्दर्भमा, वास्तविक कुरा के हो खास?
अब यस्तो छ हेर्नु, नेपाली काङ्ग्रेसले बोलेको कुराभन्दा हामी त बाहिर गएर बोले जस्तो त मलाई त लाग्दैन। तर हाम्रो पार्टीले हामीलाई दिएको निर्देशन अनुसारमै हामी चलेका हौँ नि। तर त्यो बाहिर लाग्ने कुरा त्यो हो। जस्तै नेपाली काङ्ग्रेसले केन्द्रमा बोलेको कुरा र यहाँ बोलेको कुरा एउटा नहुन सक्छ। यहाँको पार्टी नेतृत्वले, यहाँको तपाईँको नगरले, यहाँको क्षेत्रले त्यो कुरा हामीलाई बोल्या होला, त्योभन्दा बाहिर हामी गए जस्तो मलाई लाग्दैन।
नगरपालिकामा ठिकठाक काम चलिरहेको छ,
अब त्यो सबै कुरा ठिक छ भने भन्न मिल्दैन, सबै कुरा बेठिक छ पनि भन्न मिल्दैन।
बेठिक के छ?
अब तपाईँको बेठिक भन्ने कुरा तपाईँको त्यस्तो देखिने जस्तो हामीले छैन। तर के छ भने तर
कङ्ग्रेसले पुरा फेसबुकमा स्ट्याटस राखेरै कार्यकर्ताले काम भएन, नगरपालिकामा जनताको चाहना अनुसार काम भएन भनेर आलोचना गर्न मिल्ने नेताहरूले, वरिष्ठ नेताहरूले गर्छन्, तर वडा अध्यक्षले त्यो कुरा किन बोल्दैनन् खास चाहिँ?
अब यस्तो छ हेर्नु, अब वडा अध्यक्षले पनि त्यो कुनै पनि नगरपालिकाको निर्णय गर्दाखेरि त्यसको निर्णयको भागीदार वडा अध्यक्ष पनि हुन्छ। जस्तै
जस्तै मेयरकै कुरामा, गाडी किन्ने कुरामा 75 लाखको जुन चर्चा भयो, कतिपय कङ्ग्रेसका नेताहरूले स्ट्याटस राखे, तपाईँले पनि राख्नुभयो, कार्यपालिकाको निर्णय देखाउनु पर्यो भन्नुभयो, के भने खास त्यो भने?
मैले भन्न खोजेको कार्यपालिकाका जो हामीले, मैले त्यहाँ स्ट्याटस मात्र भनेको होइन कि मैले जहिले पनि भनेको छु, लम्कीचुवा नगरपालिकामा के निर्णय हुन्छ त्यो वेबसाइटमा राख्नु पर्यो, ती निर्णयहरू जनताले थाहा पाउनु पर्यो।
जो अहिलेसम्म बाहिर आउँदैनन्।
तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, तपाईँले हेर्नुभयो होला नि।
होइन, तपाईँ वडा अध्यक्ष हुनुहुन्छ नि त, तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, तपाईँलाई प्रश्न राख्दैछु, तपाईँले सूचना दिनुहोस्, तपाईँ सूचना दिनुहोस्, भित्र कार्यपालिकामा तपाईँ हुनुहुन्छ,
नै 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 म पनि वडा अध्यक्ष छु, त्यही त मैले भन्नुपर्छ त्यो कुरा। जस्तै हाम्रो नगरपालिकाको वेबसाइटमा राख्नुपर्छ भने हामीले गरेको कुरा हो।
फेसबुकमा किन राख्नुहुन्छ?
त्यो कुरा त्यहाँभित्र पनि विरोध गरिरहेको छौँ हामीले।
त्यहाँ विरोध गर्नुहोस् न, नोट अफ डिसेन्ट लेख्नुहोस् न। बिस्नु ढकालले कहाँ नोट अफ डिसेन्ट लेख्नु भएको छ?
एकदम सुन्नु, यहाँ सुन्नु, त्यहाँभित्र पनि छौँ। अर्को कुरा तपाईँ यसरी बुझ्नु होला, नगर कार्यपालिकाभित्र हामी वडा अध्यक्षको 20 जनाको हाम्रो कार्यकारी बढी हुन्छ। 20 जनाको कार्यकारी बढीमा 14 जना हामी उहाँहरू हुनुहुन्छ भने 6 जना हामी छौँ।
6 जनाको नोट अफ डिसेन्ट खोइ त आएको, कुन बेला आयो?
अनि यस्तो होइन, नोट अफ डिसिसन आउँछ, त्यो परिस्थिति आएपछि आउँछ। तर के हो भने हाम्रो माग हो, हामी के हो भने सबै कुराहरू भनेको एकैचोटि सबै कुराहरू ल यस्तो भयो यस्तो भयो भन्नुभन्दा पनि हामीले क्रमबद्ध तरिकाले
भित्र रजिस्टरमा चाहिँ सिग्नेचर हाल्ने, सहमति जनाउने, अनि बाहिर फेसबुकको वालमा हाल्न मिल्छ भने वडा अध्यक्षज्यू?
फेसबुकको वालमा त्यस्तो के हालेको अब तपाईँको भन्नुभयो कि ल्याउनु पऱ्यो भन्ने पनि हाल्न मिल्दैन।
त्यहीँ बोल्नुहोस् न, ल्याउन सार्वजनिक गर्नुहोस्।
त्यही पनि बोलेको छ नि, त्यही बोलेको कुरा लागू नभइसकेपछि फेसबुक वालमा हालेको हो। त्यहाँ बोलेको कुरा लागू भएन किनकि बहुमतले निर्णय भइसकेपछि अनि हामीले त के हो भने जनताले भन्ने हो।
हामी यो कुरा मान्दैनौँ, हामी नोट अफ डिसेन्ट लेख्छौँ भन्नुभयो भने त्यो सक्नु भएन नि त।
अब नगरपालिकाको उसमा एउटा त्यो पनि विधि हुन्छ, विधान हुन्छ, नोट अफ डिसिसन कस्तो बेलामा लेख्ने भन्ने खालको त्यो एउटा हामीले कार्यदेश बनाएका छौँ हामी, किनकि एउटा नियमावली बनाएका छौँ, त्यो हिसाबमा छौँ।
कुनै पनि कुरा आफूलाई चित्त नबुझे भने तपाईँ त पार्टीको मान्छे पनि हो नि, कङ्ग्रेस पार्टीको मान्छे होइन, कङ्ग्रेसले तपाईँलाई पठायो होइन,
काङ्ग्रेस पार्टीले चुनाव लड्न पठाएर जनताले मलाई चुनेको
कङ्ग्रेस पार्टीबाट त जानुभयो आखिर, नेपाली कङ्ग्रेस त छोड्नु भएको छैन अहिले, कि छोडिसक्नुभयो?
हो। त्यही त भने छैन, किन छोड्नु खै तपाईँलाई त्यस्तै लाग्छ र?
नै एउटा कुरा, नेपाली कङ्ग्रेस पार्टी जुन आधिकारिक लाइनको अघि भन्नुभयो, हामी कङ्ग्रेस पार्टीले जे भन्यो त्यो मानिराखेका छौँ भन्नुभयो, कङ्ग्रेसका नेताहरूको भनाइ एउटा अनि वडा अध्यक्षको भनाइ अर्कै आउँछ, यो प्रश्न तपाईँलाई राखिदिएको छु।
छैन छैन, तपाईँ यो नै होइन, यो तपाईँको प्रश्न जो राख्नु भएको छ नि, तर त्यसो छैन। हाम्रो पार्टीको कुनै आधिकारिक कुरा चाहियो नि, एकजना तपाईँको नेताले के बोल्यो भन्ने कुरा होइन नि, संस्था हो, हाम्रो पार्टी हो। पार्टी भक्तबहादुर थापाले बोलेको कुरा पनि तपाईँको होइन कि उनले लिखित रूपमा तपाईँहरू यो गर्नुहोस् भने दिनु पऱ्यो नि हामीलाई। त्यसै हाम्रो नगर सभापति रामबहादुर विष्टजी हुनुहुन्छ, उहाँको टोलीले हामीलाई तपाईँको दिनु पऱ्यो नि, ल तपाईँहरू यो गर्नुहोस् भन्नुहोस् न, हामी गर्छौँ। अनि एकजना व्यक्तिको पछाडि हामी लाग्ने हो
होइन, सबका फेसबुकका वाल हेर्दा बडा रङ्गिने के, तर तिनै वडा अध्यक्षहरूभित्र सिग्नेचर हाल्ने कङ्ग्रेसको यो दोहोरो खेल किन भन्ने प्रश्न मलाई लाग्यो, तपाईँलाई राख्दा क्लियर गर्नलाई।
होइन त। नै तपाईँले प्रश्न राख्नु स्वाभाविक कुरा हो, तपाईँ हजुर मात्रै नभएर तपाईँको सबैले राखेको कुरा हो।
तपाईँ पनि त सामाजिक सञ्जाल त हेर्नुहुन्छ नि,
तर के हो भने यसको बारेमा म भन्छु, म के भन्न चाहन्छु भने जो अहिलेको बारेमा विरोध गर्ने कुरामा पार्टीले अग्रसर अगाडि आउनु पऱ्यो नि। पार्टी अगाडि आएपछि त्यहाँभित्र हामीले बोल्ने हो। पार्टीको साथीहरूले फेसबुक वालमा मात्र हालेर हुन्न, धेरै आन्दोलनका चरणहरू हुन्छन्, खै उहाँहरू आउनु पऱ्यो नि। आफू तपाईँको अगाडि नआउने, पार्टीका मित्रहरूलाई मेरो भनाइ कुरा, आफू अगाडि नआउने, फेसमा नआउने अनि वडा अध्यक्षलाई दोष दिएर हुन्छ? उहाँहरूले कार्यक्रम ल्याउनुहोस् न, खै हामी कुन ठाउँमा के गर्नुपर्ने गर्न तयार छौँ।
तपाईँको पार्टी सभापतिले काम गर्न सक्नु भएन।
त्यो कुरा तपाईँले अब त्यो सबैले बुझ्ने हो।
तपाईँ भन्नुहोस् न, होइन तपाईँलाई भन्दैछु म, पार्टी सभापतिले, नेपाली कङ्ग्रेसको पार्टी सभापतिले काम गर्न सक्नु भएन,
त्यो त अब यस्तो छ, हेर्नुहोस्, त्यो त सबै
सशक्त काम गर्न सक्नु भएन नि तपाईँको भनाइ भन्नुभयो नि।
मैले काम गर्न सुन्नु, पार्टी
वडा अध्यक्षको भर पर्नुभयो, वडा अध्यक्षलाई विरोध गर भन्ने, तर सशक्त कार्यक्रम नल्याउने, त्यो आरोप त हो नि।
सभापतिले काम गर्न सक्नु, सभापतिले काम गर्न सक्नु भएन भनेर भन्न खोजे होइन कि पार्टी सभापतिज्यूहरूले निर्देशन दिनु पऱ्यो भन्न खोजे हो। उहाँहरूले बकाइदा हामीलाई पार्टीको मिटिङमा राख्नु पऱ्यो, निर्देशन दिनु पऱ्यो, लिखित रूपमा दिनु पऱ्यो। अनि मुखले तपाईँको ए फलानु यस्तो, ए वडा अध्यक्षले काम गर्दै भन्दै बाहिर तपाईँको गल्लीमा, चिया पसलमा त्यो ठाउँमा भन्दै जानु भएन कि प्रष्ट रूपमा तपाईँहरूको काम यो, पार्टीले यो डिसिसन दिए, तपाईँ यसो जानुहोस् भनेर हामीलाई दिए, त्यो दिएको खण्डमा हामी लाग्छौँ। तर आफू तपाईँको त्यो खालको निर्देशन पनि नदिने अनि चोक चौरामा कुरा गरेर हुन्छ र? तर यो कुराको म विरोध गर्छु।
नेपाली कङ्ग्रेसको नगर सभापतिले चोक चोकमा कुरा गर्नुभयो, तर तपाईँसँग कुरा गर्नु भएन।
नगर सभाले गर्नुभयो गर्नुभयो, तपाईँले मसँग कुरा गर्नुभयो, तपाईँले सुनेर गर्नु त भयो होला नि। मैले
होइन, तपाईँलाई पनि लाग्छ, तपाईँ पनि सुन्नुहुन्छ नि, चिया पसलमा तपाईँले कुरा सुन्नुहुन्न, चिया खान जानुहुन्न?
नगर सभापतिले भन्दा पनि अब केही मित्रहरू कुरा गर्नुहुन्छ। अब त्यो कुराहरू कसो छ भनेपछि अब हामीले कसैले कुरा के गर्यो भन्दै त्यो कुरा पछाडि दगुर्ने कुरा भएन।
नगरपालिकामा आर्थिक अनियमितता भयो, भ्रष्टाचार भयो, सडक ग्राबिलमा चाहिँ यति भयो, कङ्ग्रेसले कत्रो कुरा यही अन्तर्वार्ता मैले चाहिँ कति नेताहरूसँग कुराकानी गरेँ, तर वडा अध्यक्षहरूलाई चुइक्क बोल्दैनन्, किन हो खास चाहिँ?
यस्तो छ रमेशजी, अब जे कुरा भएको हो आफूले देखेको हो र आफूले जाने जति कुरा मान्छेले बोल्ने हो के, आफूले नजानेको, आफूले नदेखेको र तपाईँको भोलि बिहान त्यो प्रुफ नगर्न सक्ने कुराहरू बोलेर बेकुफ बन्नु त छैन नि। जस्तै तपाईँको मलाई लाग्छ लम्कीचुवा नगरपालिकामा मैले बुझेको कुरा जानेर, अब अन्जानमा कुनै तपाईँको नीति नियम कानुनमा तपाईँको मान्छेले थाहा नपाएर काहीँ मिस्टेक भएको छ भनेपछि त्यो कुरा हामी भन्न सक्दैनौँ। मलाई लाग्छ जानेर तपाईँको कुनै ठाउँमा मलाई त्यस्तो भए जस्तो लाग्दैन कुनै पनि जनप्रतिनिधिबाट, किनकि त्यो आइहाल्छ। तर एउटा कुरा के छ भनेपछि हामी भन्छौँ अहिले पनि के छ भनेपछि काम गर्ने क्रममा जनताहरूले दुःख भएको छन्। बरु तपाईँको अहिले जनताहरू भन्न थालिसक्यो कि हिजो आजको भन्दा तपाईँको हिजो अस्ति कर्मचारी त भए बेला नि ठिक थियो, जनप्रतिनिधि भन्दा भन्ने खालका जनतामा कुरा आएछन्। यो कारण के छ भने कर्मचारीहरूले जो हामीले हाम्रो काम भनेको निर्णय गर्ने हो, निर्णय गरेर हामीले कसलाई दिने हो त कार्यान्वयन गर्ने काम कर्मचारीको हो। अनि जनताहरू कहाँ कहाँ गएर तपाईँ लटपटिरहेछ भनेपछि त्यो कार्यान्वयनको पक्षमा गएर जनताहरूलाई दुःख भइरहेछ। त्यो कुराहरू जनताहरूले बुझ्नु भएको छैन। उहाँहरूले भन्नु चाहिँ नेताहरूले केही बिगाडे कि नेताहरूले किन गरिरहेछन् भन्ने कुरा छ। किनकि हामीले निर्णय गऱ्यौँ, हामीले पैसा छुट्यायौँ, तर पैसा चेक काट्ने पैसा बाँड्ने अधिकार त हामीलाई छैन नि, त्यो त कर्मचारीको बाटो हो। अनि कर्मचारी ज्यूहरू खै के कुरा हो है, अहिले पनि हामी देख्छौँ कतिपय बिचराहरू त्यहाँ नगरपालिकामा गएर यताको उता दौडिया हुन्छन्, उताको उता दौडिया हुन्छन्, सहज रूपमा एउटा काम पाइरहेको अवस्था मैले पनि देखाइनँ।
कर्मचारीले सहयोग गरेनन्?
अब सहयोग गर्नुभन्दा पनि जो तपाईँको कर्मचारीमा पहिला स्पिड जो पहिलाको थियो, हामी जनप्रतिनिधि आउनुभन्दा अगाडि जो कामहरू हुन्थ्यो, जो काजहरू हुन्थ्यो, जो एउटा स्पिडमा उहाँहरू काम गर्नुहुन्थ्यो, जो एउटा उहाँले आफ्नो पुरा मन दिएर काम गरेर एकदम सहज पार्नुहुन्थ्यो, त्यो सहजता तपाईँको अहिले जनतामा छैन।
तपाईँ संसदीय दलको कङ्ग्रेसबाटको वडा अध्यक्षहरूको तपाईँ संयोजक पनि हो, तर तपाईँ नेपाली कङ्ग्रेसको भन्दा नगर प्रमुखले भनेको बढी मान्नुहुन्छ भन्ने आरोप छ।
हजुर, अब यस्तो छ हेर्नुहोस्, म पार्टीको मान्छे हो, मैले पार्टीको कुनै कार्यक्रममा पार्टीको कार्यक्रम जाँदाखेरि सुन्नु होला, ठिक छ ठिक छ ठिक छ, हजुरले राख्नुभयो,
यो तपाईँका काङ्ग्रेस नेताले भनेको कुरा तपाईँमाझ राखिदिएको, आज तपाईँलाई नै सोधेको छु। तपाईँ नेपाली कङ्ग्रेसको भनेको मान्नुहुन्न, तर लम्कीचुवा नगरपालिकाको नगर प्रमुखले जे भन्यो त्यो मान्नुहुन्छ।
हजुरले जो कुरा मलाई राख्नुभयो यसमा हजुरलाई धन्यवाद छ। तर म के भन्छु, मैले पनि अघि पनि भनिसकेँ, पार्टीले सुन्नु न, पार्टीगत कुरामा हामीले पार्टीगत कुरा मान्ने हो।
होइन, तपाईँको प्रतिक्रिया चाहियो, मैले तपाईँलाई प्रश्न राखेँ।
यदि पार्टीगत कुराभन्दा लम्कीचुवा नगरपालिकाको एउटा हामी लगभग 52-55 जनाको एउटा हाम्रो टिम छ, जनप्रतिनिधि छौँ, अनि त्यसको तपाईँको अभिभावकको त नगर प्रमुख हो। किनकि अहिले यहाँ पार्टी अहिले हामीले लाग्छ हामी बाहिर आफ्नो पार्टी छौँ,
पार्टीको भनेको मान्न जरुरी छैन।
छ जरुरी छ होइन, मैले त्यस्तो कुरा होइन रमेशजी, त्यस्तो नभनौँ।
नेपाली कङ्ग्रेस भने चाहिँ अब चुनाव जित्नुभयो सकियो।
मैले भन्न खोजेँ नगर प्रमुख भइसकेपछि अहिले प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, उहाँले गरेको केही कुरामा तपाईँको मान्ने हुन्न भन्ने छ र? हाम्रो पार्टीको नेतालाई भन्छ, पार्टीले
तपाईँको पार्टीको पनि छ नि, पार्टीबाट जानु भएको छ, पार्टीले टिकट दिया होइन, तपाईँलाई पार्टीले टिकट दिया होइन,
पनि त शेरबहादुर देउवाजीले पनि त नीति नियम त मान्नु भएको छ नि त, केपी ओलीका मान्नु भएको छैन।
तपाईँले पार्टीको मान्नुपर्ने जरुरी छैन।
भनाइको मतलब पार्टीको कुरामा पार्टीको कुरा मानिन्छ। अनि त अर्को कुरा कस्तो भने हामी सामयिक कुरा गरिसकेपछि
पार्टीले पनि एउटा स्ट्यान्ड लिनुहोस् भन्छ नि त, पार्टीले पनि एउटा स्ट्यान्ड,
तपाईँले के बुझ्नुभयो? अघि मैले भनिसकेँ नि, पार्टीले हामीलाई त स्ट्यान्ड लिनु भनेपछि हामी जान तयार छौँ मैले भनिसकेँ नि। अहिले भनेको कुरा होइन नि त, योभन्दा लगभग लगभग यो 5 मिनट अगाडि भनेको कुरा, मैले यसै मिडियामा बोलेको कुरा हो। तर पार्टीले दिएको बेला त हामी जान्छौँ नि, किन नमान्ने?
तपाईँ पार्टीले भनेको मान्नुहुन्न।
तपाईँ पार्टीले हामीलाई भनेपछि त पार्टीलाई थाहा होला नि त्यो कुरा त।
सुन्नेलाई अहिले रेडियो तपाईँको कार्यकर्ताले पनि सुनिराखेका छन्, ती भन्ने नेताहरूले पनि सुनिराखेका छन्।
एकदम सुनिरहनु भयो होला। उहाँहरूले कहिले मलाई भन्नुभयो मसँग पार्टीमा कुरा गर्नु पऱ्यो नि?
यही कुरा तपाईँलाई मैले खोल्न चाहिरहेको, पार्टीले तपाईँलाई कुरा गरेका छैन,
छैन, कुरा गरेको छ र जे पार्टीले भनेको छ त्योभन्दा हामी बाहिर छैनौँ।
नगर प्रमुखको मात्रै भनेको मान्छ भन्ने कुरा त्यो गलत कुरा हो।
गलत कुरा हो। नगर प्रमुख हुन्, नगर प्रमुखले भनेको कुरा तपाईँको विकास सीमादेखि लिएर सबै कुरामा हामी एकजुट भएर मिलेर जानैपर्छ त्यसको, किनकि हामी विकल्प छैन। अरू कुरा भनेको पार्टीगत कुरामा नगर प्रमुख हाम्रो नेकपाको हुन्छ, म नेपाली काङ्ग्रेसको, उहाँको भनाइ मान्नुपर्छ भन्ने मलाई जरुरी छैन।
अरू वडाभन्दा तपाईँले बजेट बढी लानुभयो होइन,
खै त्यो त मलाई त्यस्तो लाग्दैन। मलाई त लगभग लगभग बजेट पनि त्यही अब सबै वडामा समान्तर रूपमा तपाईँको गएको होला। त्यसमा भन्ने हो भने त अब हाम्रो वडागत आउने बजेटमा त हाम्रो वडामा अरू वडाको भन्दा कमै छ। अरूमा लगभग 37-38 लाख समथिङ थियो भने हाम्रोमा त्यही 32 लाख हामीले बाँडेका थियौँ।
कामहरू फटाफट जनताको पक्षमा भइरहेको छ।
काम त तपाईँको अब आफू लागेपछि, अब मेहनत गरेपछि, चाँडो काममा ध्यान दिएपछि हुन्छन्।
नगरपालिकाले नगर उद्यानका लागि पैसा छुट्यायो, खै बन्यान नगर उद्यानको काम सेलायो नि, हामीले समाचार गरेका थियौँ, हेर्नुभयो रिपोर्ट?
हेरेको हो। नगरपालिकाले गत साल हामीले 55 लाख छुट्याएका थियौँ, त्यसमा 45 लाख बराबरको तपाईँको त्यो बाउन्डरी
हिसाब किताब ल्याएर मिलेन भन्ने मान्छे तपाईँ हो त्यो बेलामा, चर्को आवाज दिने।
हो। एकदम हिसाब किताब ल्याएर मिलेन भनेर हिसाब किताब हो होइन, हिसाब किताब तपाईँको मिलेन भनेर ल्याएको पनि हो।
नगरपालिकामा तपाईँ टेबल ठडाउने मान्छे हो, खै कहाँको त्यो आवाज अहिले चाहिँ? तपाईँ पनि मिल्नुभयो, तपाईँ पनि मिल्नुभयो।
अब एउटा सुन्नुहोस्, होइन त्यो रमेश, यस्तो कुरा होइन। इस्टिमेट भन्दा तपाईँको लगभग लगभग 200 मिटर बढी काम भएको छ त्यहाँ। जो इस्टिमेट छ, हामी त हेर्ने त इस्टिमेट हो नि।
दिवाल चर्किँदैछ अहिले, अस्ति भिडियो देखाएको थियौँ हामीले।
देवाल त तपाईँको त यस्तो हो रमेशजी, त्यो त तपाईँको सबै कुरामा वडा अध्यक्ष संलग्न भन्ने छैन नि। त्यसमा तपाईँको प्राविधिकहरूले कस्तो गरिरहेछन्, प्राविधिकले दिएको सिमेन्ट होला, त्यसपछि गएर त्यसमा अनि अनुगमन समिति होला, सबै कुरामा वडा अध्यक्ष त्यसमा जिम्मेवारी भन्ने छैन नि त रमेशजी।
प्राविधिक र अनुगमन समितिले कसरी काम गर्छ त्यो त धेरै उदाहरण छन् विष्णुजी, म भन्न चाहन्न त्यो कुरा चाहिँ कतिपय सवालमा, तर तपाईँ हिसाब मिलेन भन्ने मान्छे हो।
त हिसाब नमिलेर हामीले देखाउन पनि देखायौँ नि त फेरि जनतालाई, हिसाब मिलेको छैन भनेर देखायौँ नि त हामीले।
त्यसको स्पिड काम लिएन नि त, गति लिएन अहिले।
अब त यस्तो छ हेर्नुहोस्, अब तपाईँले कुरा उठाहाल्नुभयो, मैले कुरा गर्नै पर्ने हुन्छ। नगर उद्यानको बारेमा म पनि चिन्तित छु। वडा नम्बर 2 र 5 मा बन्दैछ। मैले सोचेको के हो भने जबसम्म पहिला हाम्रो लम्कीचुवा नगरपालिकाका नगर प्रमुखज्यू र हाम्रो आदरणीय माननीय झपट रावलजीले पनि त्यहाँ उद्घाटन गर्नुभयो र उहाँहरूका कुरा सुन्दाखेरि लम्कीचुवा नगरपालिकाको नगर उद्यान बनेको हामी यो एसिया विश्वको नै नमुना बनाउँछु भन्ने खालको कुरा उहाँले बोल्नु भएको छ।
यो गतिमा काम गर्दा नमुना बन्छ?
नै बन्दैन, त्योमा म पनि चिन्तित छु।
तपाईँको ओडाको जनतालाई तपाईँले जवाब दिनु पर्दैन?
तर एकदम म त तपाईँको भनिहालेको छु।
काम गर्नु चाँडो भन्नुहोस् न।
अर्को कुरा सुन्नु, अहिले तपाईँको के छ भनेपछि ठाउँ ठाउँमा नगर उद्यानहरू बनिरहेछन्। अहिले तपाईँको यतातिर रिठेतालको कुरा आइरहेछन्, उतातिर तपाईँको अर्को यो चिल्ड्रेन पार्कको कुरा आइरहेछ 4 नम्बर वडामा, अनि विभिन्न ठाउँमा तपाईँको उता 6 नम्बर वडामा कुराहरू आइरहेछन्। कतिपय कुराहरू तपाईँको यहाँ नर्मदाको कुरा पनि उठ्दैछन्। अब यो मलाई के लाग्छ भने विकास गर्नुपर्छ। विकास गर्दाखेरि एक ठाउँमा जो एक ठाउँलाई तपाईँको सकेर अर्को ठाउँमा सुरुवात गर्नुपर्ने हो। तर यहाँ के भइरहेको छ भनेपछि 20 ठाउँमा तपाईँको भनिरहेछन्, तर काम मलाई के लाग्छ भने यही तरिकाले काम हुने हो भनेपछि एक ठाउँमा पनि काम हुनु जस्तो लाग्छ। मैले आज यो मिडियामा बोलेको कुरा हो।
भने नगर उद्यान तपाईँलाई नमुना बन्छ भन्ने कुरा विश्वास छैन।
मलाई यो अहिलेको गतिविधिमा अहिलेको तपाईँको हाम्रा माननीयजीहरू हुनुहुन्छ, अब उहाँहरूको त्यो यो अहिले यो काम गराएको यो वर्षको बजेट यो विनियोजन गरेको हिसाबमा मलाई लाग्छ नगर उद्यान नमुना बन्न सक्छ जस्तो मलाई विश्वास लाग्दैन।
यो वालभन्दा माथि उठ्दैन?
वालभन्दा माथि त उठ्छ, यो वालले मात्रै सम्भव छैन नि रमेशजी। पैसा त 1.5 करोड अहिले पनि छ, 1 करोड 1.5 करोडले के हुने हो?
तपाईँ विरोध गर्नुहुन्छ अब नमुना उद्यान पार्कको,
मैले अहिले होइन, म त अस्ति पनि भने हो, मैले त त्यसमा तपाईँको कारोबारिकमै भनेको छु।
होइन? जनतामा जवाब त दिनु पर्यो।
नगर उद्यानको लागि 1 करोड 1.5 करोड 2 करोड 3 करोड के हुने हो त्यो? त्यसले त सम्भवै छैन नि। जो तपाईँको उहाँहरू र हामीले भनेका थियौँ, जनतालाई भनेका थियौँ हिजो दुईवटा सामुदायिक वन एकीकरण हुँदाखेरिदेखि लिएर अरू बेला जो हामीले बोलेका थियौँ, हामी यसलाई यो एसियाकै टप, अब नेपालको कुरा छोडिदिनुहोस्, त्यस्ता खालका हामीले आश्वासन दिएर त्यो दुईवटा सामुदायिक वनलाई एक बनाएका थियौँ। बहुत दुःख पाएको थियो, तपाईँ पनि जानुभएको थियो, लडालड पनि भएको थियो, तपाईँले त्यो फोटो पनि हाल्नु भएको थियो, युट्युबमा हाल्नु भएको थियो। भनेपछि त्यस्तो दुःख गरेर हामीले त्यो बनाएको हो। तर त्यसमा तपाईँको के छ भनेपछि म यसमा विशेष गरेर के भन्छु भनेपछि नगर प्रमुखज्यूहरू एकदम ज्यू यसमा एकदम चिन्तित हुनुहुन्छ। तर हाम्रो माथिल्लो राष्ट्रिय सभा सदस्य र हाम्रो माननीयज्यूको त्यति खालको यस नगर उद्यानमा ध्यान गए जस्तो मलाई लाग्दैन
यो कुरा म माननीयज्यूलाई पनि राख्छु। अन्तिममा केही भन्नुहुन्छ?
एकदम। अन्तिममा तपाईँले आज यो मिडियामा बोलाएर मलाई आफ्ना कुराहरू जनताहरूलाई सुनाउन मौका दिनुभयो, यसको लागि म सम्पूर्ण जनसमुदायहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र साथै तपाईँहरूसँग जो हिजो अस्ति चुनावको बेला बाचा गरेका थियौँ, अब हामी अहिले तत्कालै एकै सबै चिज हुँदैन, क्रमबद्ध तरिकाले तपाईँहरूका बाचाहरू पुरा गर्नेछु भन्दै तपाईँलाई पनि यो मिडियामा बोलाएर आफ्नो मौका बोल्ने मौका राख्न दिनुभएको धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा आउनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय श्रोता अनि दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ लम्कीचुवा नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष विष्णु प्रसाद ढकालसँग। समग्र विकास, केही जनताका प्रश्न, केही आरोपको बीचमा यी विविध विषयमा आज हामीले बहस गऱ्यौँ। सुनिदिनु भयो, सबैलाई धन्यवाद। आजको अतिथिलाई पनि धन्यवाद र रमेश बजगाई आजको यो कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।